आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेषमा मैले आज जगदिश खड्काज्यूलाई निम्त्याएको छु। जगदिश खड्काज्यू, स्वागतम।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
आदरणीय श्री जगदिश खड्का दोलखा जिल्लाको पूर्व जिल्ला पञ्चायतको सभापति, राप्ती अञ्चलको अञ्चलाधीश, कर्णाली अञ्चलको करिब 6.5 वर्ष अञ्चलाधीश हुनुको साथसाथै पूर्वाञ्चल क्षेत्रको क्षेत्रीय प्रशासकको रूपमा पनि कार्यरत रहनुभएको, साथै उहाँ राज संस्थाप्रति समर्पित एक राज संस्था सधैँ नेपालमा रहिरहनु पर्छ भनेर अभियान चलाइरहनु भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ। जगदिश खड्काज्यू, अहिलेको नेपालको राजनीति र तपाईँले राजनीति गर्दा करिब 30 सालतिरको नेपालको राजनीतिलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो प्रश्न चाहिँ के भनेदेखि धेरै जटिल प्रश्न छ र महत्त्वपूर्ण पनि छ। किनभनेदेखि अब त्यो बेलाको राजनीति र अहिलेको राजनीतिमा आकाश जमिनको फरक। अब हामीहरूले पञ्चायतको टाइममा काम गरेको मान्छेहरू हो। पञ्चायतको टाइममा चाहिँ कस्तो थियो भनेदेखि हरेक कुराहरू अनुशासनमा बस्नुपर्ने, नियम कानुनलाई पालना गर्नुपर्ने, नियम कानुन बरखिलाफ काम गर्न दिन नहुने र गर्न नहुने, त्यस्तो किसिमको एउटा चाहिँ के भनेदेखि समाजलाई एउटा चाहिँ के भनेदेखि राम्रो ढङ्गबाट अनुशासित ढङ्गबाट लैजानुपर्छ भन्ने किसिमको सोच राखेर काम गरेको हो हामीहरूले। र अहिलेको अवस्था र त्यो अवस्थामा धेरै अन्तर छ। अब त्यो बेलाकोमा चाहिँ हामीहरूलाई प्रत्यक्ष रूपले महाराजधिराज सरकारबाट पनि दर्शन हुन्थ्यो र हामीहरूलाई निर्देशन दिइबक्सिन्थ्यो। मुलुकप्रति वफादार हुनु, इमान्दारपूर्वक काम गर्नु, जनताको चाहिँ के भनेदेखि चाहिँ सेवा राम्रोसँग पुर्याउनु र राष्ट्रिय दृष्टिकोणबाट चाहिँ के भनेदेखि राष्ट्र सुरक्षाको लागि सधैँ चनाखो भएर मतलब चाहिँ हेर्ने काम गर्नुपर्छ र आर्मी प्रहरीहरूलाई तन्दुरुस्त राख्नुपर्छ र सिभिल कर्मचारीहरूलाई मतलब चाहिँ नियम कानुनभित्र राखेर ऐन कानुन विपरीत काम गर्न दिनु हुँदैन भन्ने किसिमको श्री 5 महाराजधिराज वीरेन्द्र सरकारबाट निर्देशन हुन्थ्यो र त्यही आधारमा हामीहरूले काम गऱ्यौँ र धेरै लामो अवधिसम्म काम गरियो। र त्यो बेलाको र अहिलेको पिरियड हेर्दाखेरि अब अहिलेको पिरियड अब अहिले त्यो बेलाको अवस्था नबुझ्ने, नदेखेको, नजानेको मान्छेहरूलाई त अहिलेको कुरा ठिकै पनि लाग्ला। यसमा उनीहरू चाहिँ के भनेदेखि एक किसिमले एडप्ट भइसकेको छन्। तर त्यो इतिहास बुझ्ने मान्छे र त्यो इतिहास बुझाउने हो भने अहिलेको भन्दा त्यो चाहिँ एउटा स्वर्ग जस्तो अवस्था थियो, स्वर्णकालै थियो।
स्वर्णकालै थियो,
त्यस कारणले अब त्यो र यो अवस्थालाई चाहिँ तुलना गर्नै मिल्दैन मेरो तर्फबाट।
जगदिश खड्काज्यू, विशेष गरेर पञ्चायत कालमा चाहिँ जुन विकासका कामहरू चाहिँ अलि ढिला सुस्ती नै थिए, शान्ति सुव्यवस्था त राम्रो थियो भन्ने चाहिँ त्यस बेलाका चाहिँ अग्रजहरूले पनि भन्ने गरेका छन्। के श्री 5 महाराजधिराज जुन वीरेन्द्र शाहको शासनकालमा विकास निर्माणको चाहिँ कछुवा गति नै लिएको यहाँ पनि मान्नुहुन्छ?
यो अब भन्नेले त जे भन्दा पनि हुन्छ, तर विकास निर्माणको काम पञ्चायतको चाहिँ त्यो 30 वर्षको पिरियडमा अत्यन्त द्रुत गतिले गएको हो र शून्य अवस्थाबाट मतलब चाहिँ 2017 सालबाट मतलब चाहिँ के भनेदेखि सृजना भएको व्यवस्था हो। शून्य अवस्थाबाट उठेर मतलब चाहिँ के भनेदेखि एउटा उच्च हाइटमा एउटा के भनेदेखि विकासको गति बढाएको हो। राजा महेन्द्र सरकारको त्यो 8-9 वर्षको पिरियडमा जति पनि देशको अहिले जुन एउटा विकास देखिन्छ त्यसको पूर्वाधारहरू त्यही बेलामा बनेको हो। अब पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग त्यही बेलामा बनेको हो। अब धरान धनकुटा बाटो त्यही बेलामा बनेको हो। अब कर्णाली राजमार्ग त्यही बेलामा बनेको हो। अब यो दोलखा रामेछाप जिरी जाने बाटो पनि अब त्यही बेलामा बनेको हो।
र 75 जिल्लामा नै बाटो पुर्याउने चाहिँ के भनेदेखि चाहिँ एउटा चाहिँ दूरगामी दृष्टिकोण राखेर त्यो एउटा चाहिँ के भनेदेखि एउटा किताबमा त्यो रातो किताब भन्ने थियो, त्यो किताबमा चाहिँ यति वर्षमा यो जिल्ला पुर्याउने, यति वर्षमा यो जिल्लामा बाटो पुर्याउने, यति वर्षमा यो जिल्लामा बाटो पुर्याउने भन्ने कुराहरू प्रष्ट अहिले पनि त्यो कुराहरू रेकर्डमा छँदैछ। त्यसरी एउटा विकासको गति चाहिँ त्यो बेलामा ज्यादै बढेको हो। जस्तो उद्योग धन्दाकै क्षेत्रमा भनौँ, त्यत्रो मतलब 100-150 वटा उद्योगहरू थियो, ठुल्ठुलो उद्योगहरू थियो, रसियाले बनाइदिएका उद्योगहरू थिए, चाइनाले बनाइदिएको उद्योगहरू थियो, अमेरिकनले सहयोग गरेको उद्योगहरू थियो, इन्डियनहरूले सहयोग गरेको उद्योगहरू थियो। त्यो सबै उद्योगहरू आज धराशायी पारेको छ। त्यो उद्योगहरूको नाम लिनलाई अब साध्य छैन, मतलब चाहिँ गनेर साध्य नहुने खालको छ, अहिले सम्झना पनि गर्न सकिँदैन। त्यति उद्योगहरू अहिले केही पनि छैन र अहिले मतलब चाहिँ जनताहरू चाहिँ बेरोजगार भएर विदेशको चाहिँ के भनेदेखि मतलब चाहिँ छिमेकी मुलुकहरूमा मतलब चाहिँ अमेरिका, अस्ट्रेलिया जस्तो मुलुकहरूमा काम नपाएर जानु परिराखेको छ।
त्यो मात्रै होइन, खाडी क्षेत्र लगायत मलेसिया र अन्य मुलुकहरूमा करिब 65 लाख नेपाली युवाहरूले श्रम स्वीकृति नै लिएर काम गरिरहेको अवस्था छ।
त्यसकारण गरिरहेको छ।
जस्तै अब 2015 सालमा करिब 2/3 बहुमत ल्याएको अवस्था थियो नेपाली काङ्ग्रेसले, र अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 2 सिट कम 2/3 मत ल्याएको अवस्था छ। त्यो बेला तपाईँ युवा नै हुनुहुन्थ्यो 15 सालमा, र करिब करिब त्यस बेलाको अग्रज व्यक्तित्वहरू र अहिले पनि बुद्धिजीवीहरू भन्ने गरेका छन् कि स्वर्गीय श्री 5 महेन्द्र र विश्वप्रसाद कोइराला एकैसाथ यो धरतीमा पृथ्वीमा हुनु नै नेपालको लागि एक किसिमले त्यो अनर्थ जस्तो भयो र उहाँहरू दुवै देशभक्त, विकास प्रेमी, साथसाथै विदेश राष्ट्रहरूसँग पनि सुमधुर सम्बन्ध राख्नको उहाँहरूको जुन भूमिका रह्यो त्यो हालसम्म नेपालमा अन्य राजा तथा नेताहरूले नगरेको हो भन्ने पनि पाइन्छ। तपाईँ यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो बडो जटिल कुरा छ। यो कुरामा के भनेदेखि केही हदमा सत्यता होला, नभए अधिकांश कुराहरू मतलब चाहिँ यो चाहिँ फेक हो। हेर्नुहोस्, किनभने राजा महेन्द्र र बीपीलाई तुलना गर्नै मिल्दैन, किनभने हरेक दृष्टिकोणले। अब राजा वीरेन्द्र के राजा महेन्द्र सरकारबाट मतलब चाहिँ के भनेदेखि जुन कुराहरू उठाइबक्स्यो, उठाउन लागिबक्स्यो, अब त्यो पिरियडमा विश्वेश्वर प्रसाद कोइरालाको जुन उनले 17 महिना काम गरे, त्यो 17 महिनामा मुलुकको अवस्था कस्तो भएर गयो? किनभनेदेखि ठाउँ ठाउँमा आन्दोलन, हामीहरू त सानै थियौँ, हामीहरूले पछि पनि सुन्यौँ, म पछि दाङमा जाँदा पनि सुनेँ, मतलब चाहिँ 17 सालमा 15 सालदेखि 16 साल एक वर्ष पुरा त मतलब चाहिँ के भनेदेखि गाउँ गाउँमा जनताहरूमा लुट मार मचाएर धुमधाम गरेर के भनेदेखि जनता बस्नै नसक्ने अवस्थामा त्यसरी चाहिँ मुलुकले पुर्याएको रहेछ ठाउँ ठाउँमा
तेरो घरमा काङ्ग्रेस बसोस् भनेर भन्ने त्यस्तै अवस्था सिर्जना भएर हो।
पसोस् भनेर भने त्यो भएर गरेको रहेछ। अब त्यो बेलामा त्यस्तो थियो। अब हुन त अब उनीहरूले अहिले विश्वेश्वर प्रसाद कोइरालाको हामीले विरोध गर्नु ठिक छैन, किनभने उहाँको दृष्टिकोण त राम्रै थियो होला, तर त्यो बेलामा काम गर्न सकेको होइन। गोर्खामा हेऱ्यो त्यत्रै जनताको विद्रोह, दाङमा हेऱ्यो त्यस्तै जनताको विद्रोह, मतलब चाहिँ के भने नुवाकोटमा हेऱ्यो त्यस्तै विद्रोह, दोलखामा हेऱ्यो त्यस्तै विद्रोह, जताततै पहाडी जिल्लाहरूमा त मतलब चाहिँ ठुलो विद्रोह सुरु भएको थियो। त्यस कारणले पछि 17 साल पछाडि राजा महेन्द्रले चाहिँ के भनेदेखि लिसकिबक्सेपछि अब अटोमेटिकल्ली मुलुकमा शान्ति कायम भयो र 14 अञ्चल 75 जिल्लाको गठन भयो। करिब मलाई यति त अब म भन्न सक्दिनँ, 400-500 गाविस गाउँ पञ्चायतहरू चाहिँ स्थापना भयो। त्यसले गर्दाखेरि त्यो मतलब चाहिँ एउटा काम गर्ने वातावरणहरू बन्यो। देशको साधन स्रोतहरू सीमित भए पनि त्यो सानो सानो रूपमा गाउँ गाउँमा पुग्न सक्यो, गाउँ गाउँमा स्कुल बन्यो, गाउँ गाउँमा स्वास्थ्य चौकीहरू बन्यो र मतलब चाहिँ क्रमिक रूपले विकासहरू चाहिँ अगाडि बढ्दै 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 गयो। जस्तो हाम्रो दोलखाको चाहिँ चागु विकट गाउँ हो, त्यहाँ चाहिँ त्यो बेलामा राजा महेन्द्रकै ट्याममा एउटा स्वास्थ्य चौकी पुगेको थियो, पुर्याएको थियो। त्यस कारणले बिस्तारै बिस्तारै स्कुलहरू, स्वास्थ्य चौकीहरू बिस्तारै बिस्तारै गइराखेको थियो। अब यो मात्रै नभएर हाम्रो मुलुकभरि नै के कस्तो थियो भनेदेखि भारु चल्थ्यो, नेपाली पैसा चल्दैन थियो। त्यो भारुलाई मतलब चाहिँ क्यान्सल गरेर नेपाली पैसा चलाउने एउटा अभियान चलाइबक्स्यो राजाले। र र त्यो अभियानले राष्ट्रियता चाहिँ के भनेदेखि प्रवर्धन गर्यो, राष्ट्रियतालाई बलियो बनायो, आफ्नो देशमा आफ्नो मुद्राहरू चाहिँ के भनेदेखि प्रचलनमा आयो र त्यो कुराले नेपालीहरूलाई एउटा स्वाभिमानहरू बढ्यो। त्यसकारणले यस्तो नेपालीहरूको स्वाभिमान बढ्ने कुराहरू राजा महेन्द्रले लिइसकिबक्सेपछि धेरै धेरै कुराहरूमा भएको छ। यसमा चाहिँ मलाई त्यस्तो लाग्छ।
आदरणीय जगदिश खड्काज्यू, अब अहिले जुन रासोपाको जनलहर आएको छ, मैले तपाईँलाई केही अगाडि पनि यो प्रश्न गरेँ, अहिले जुन यो तिनवटा पुराना पार्टीलाई पुराना जस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई पुराना र राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी लगायत पार्टीहरूलाई नयाँ भनेर समाजमा भाष्यकरण गरिएको छ। जुन रासोपाको मत परिणाम हेर्दाखेरि तपाईँले यो तिनवटा पुराना पार्टीका अकर्मण्यतालाई चाहिँ बलियो फ्याक्टर मान्नुहुन्छ कि बालेन्द्र शाह र घन्टीको चाहिँ स्वभावत रूपमा उहाँहरूको फ्याक्टरलाई चाहिँ यो मत परिणामलाई असर गरेको हो भन्ने के चाहिँ बलियो फ्याक्टर ठान्नुहुन्छ तपाईँ?
अब यो कुरा चाहिँ कस्तो, अब मलाई सोधिहाल्नुभयो, यसमा मेरो खासै इन्ट्रेस्ट केही पनि थिएन, छैन पनि। तर हामी एउटा के भनेदेखि मानव भएको हुनाले हाम्रो स्वभावगत रूपमा हामीहरू एउटा सब हामीहरूलाई राजनीतिको केही चाहनाहरू चाहिँ हुन्छ, आफ्नो मुलुकप्रति, मुलुक बनोस् भन्ने प्रति, मुलुकलाई कुनै किसिमको आघात नपरोस्, जनतालाई कुनै किसिमको आघात नपरोस्, सजिलो होस् र देशमा राम्रो होस् भन्ने किसिमको धारणा चाहिँ हामीहरूमा छ, हुन्छ पनि। तर अब यो जो अहिले राजनीतिको पार्टीको कुराहरू गर्नुभयो, यसमा चाहिँ म धेरै टाढा पनि छु र मलाई के लाग्छ भने सोधिसकेपछि अब मलाई लागेको अलिकति म बताउन चाहन्छु। अब यो मुलुकमा अब वास्तवमा भन्ने हो भने पञ्चायती व्यवस्था गइसकेपछि यो राष्ट्रको सातो गयो, सातो गयो, यो देशको सातो गयो हेर्नुहोस्।
सातो नै गयो,
र यो देशको सातो गएपछि अब त्यो सातो फुक्ने खै, सातो फुक्ने त कोही पनि छैन। र त्यो सातो फुक्ने त शक्ति भनेको, तागत भनेको राज संस्था हो। राज संस्थाको शक्तिलाई चाहिँ न्यूनकरण गरियो, त्यसलाई छिन्ने कामहरू गरियो, जसले गर्दाखेरि मुलुक अगाडि बढ्न कतैबाट पनि सकेन। आज 35, 36, 37, 38 वर्ष जति भइसक्यो यो बहुदल आएको। यो आइसकेपछि त गिरिजाप्रसाद कोइराला, अब त्यति बेलाका चाहिँ कम्युनिस्टका नेताहरूले त वर्ष दिन, 2 वर्ष, 3 वर्ष, 4 वर्षमा त यो देशले त एसियाको चाहिँ हामी सबभन्दा विकसित मुलुक बनाउँछौँ भनेर उनीहरूले भनेको थियो। खै आज त एसियाको के संसारको सबैभन्दा मतलब अफ्रिकन मुलुकहरूभन्दा पनि कमजोर अवस्थामा यो मुलुकले पुर्यायो हेर्नुहोस्। अब यसको चाहिँ दोष, यसको चाहिँ के भनेदेखि चाहिँ दोषको भागी को हुने, कसले लिने? जनताले दुःख पाइरहेछ, भोलि देशको चाहिँ अवस्था के हुने हो भन्ने कुराको ठेगान छैन। देश आज कमजोर अवस्थामा पुर्याइराखेका छन् र यस्तो अवस्थामा अहिले मुलुक पुर्याएको छ। त्यसो भएको हुनाले यिनीहरूले राम्रो गर्यो भन्ने कुराहरू त छँदै नै छैन। यो दुईटै काङ्ग्रेस, एमाले अथवा अर्को त्यो माओवादी, जुन माओवादी आइसकेपछि त अझ झन् देश खत्तमै भएको हो हेर्नुहोस्। किनभने माओवादीले चाहिँ देशको भएको संरचनाहरू पनि खत्तम गराइदियो र देशको कुना कुनामा जनताहरू बस्ने आधार का ती स्तम्भहरूलाई पनि भत्काएर सबै जनताहरूलाई चाहिँ के भनेदेखि लखेट्ने काम गरेर अहिले गाउँ रित्तो छ हेर्नुहोस्। गाउँमा बत्ती पुगेको छ, गाउँमा मतलब जस्तो भए पनि बाटो पुगेको छ, तर गाउँमा जनता छैन। अब त्यहाँ तपाईँले जे पुर्याए पनि जनता नभएपछि त्यो के गर्ने?
खालि बुढाबुढी र बालबच्चा मात्रै छन्,
बुढाबुढी र बालबच्चा मात्रै छन्। यस्तो अवस्थामा मुलुक पुर्याएको छ। अब यो कुरालाई कसरी राम्रो भन्न सकिन्छ?
अब यो नयाँ रासोपा पार्टीले के देशलाई अब आर्थिक समृद्धि र विकास निर्माण तथा रोजगारीका अवसरहरू सिर्जना गर्न सक्ला भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
अब के भनेदेखि विश्वस्त हुन सकिँदैन नहेरिकन, किनभने यस्तो कुरा जब प्रचण्ड सत्तामा आयो, माओवादीको नेता सत्तामा आइसकेपछि उसले मतलब चाहिँ के भनेदेखि हामीले नेपाललाई मतलब चाहिँ के भनेदेखि युरोपियनको यो एसियाको मापदण्डमा पुर्याउँछौँ 2 वर्षभित्रमा, त्योभन्दा अगाडि त हामी एसियाको सबभन्दा मतलब महत्त्वपूर्ण र धनी मुलुक बनाउँछौँ भनेर कबोल गरेको मान्छे थियो,
9 महिनामै रुघुमान कटवालसँग न्यु खोजेर दलात्याएर सरकारबाट भाग्नु पर्ने अवस्था आयो।
भाग्नु पर्यो। र आज पनि मतलब चाहिँ उसलाई चाहिँ के भनेदेखि कता कता अब यो पार्टीहरूकै स्वार्थको कारणहरूले गर्दा बेला बेलामा प्रचण्डले पनि अवसरहरू भेटिराखेकै छ। त्यो भेट्दाखेरि पनि खै उसले केही काम गर्न त सकेको छैन मुलुकको लागि त। उसले जुन कुरा बोलेको हो त्यो कुरा चाहिँ पुरा गर्न सकेन उसले, अहिलेसम्म नि सकेको छैन।
अब उहाँ 4.5 लाखको घडी लाउनुहुन्छ, छोरीले 6 लाख पर्ने ब्याग बोकिहालेको छ। त्यहाँभन्दा ठुलो आर्थिक समृद्धि के चाहियो तपाईँलाई?
होइन, अब व्यक्ति धनी हुने भन्ने कुरा बेग्लै हो। अब व्यक्ति धनी हुनलाई त व्यापार गरे हुन्थ्यो, उद्योग धन्दा गरे हुन्थ्यो। यो हाम्रो जस्तो सानो गरिब मुलुकमा उद्योग धन्दा खोलिदिएको भए जनताले काम पाउँथ्यो, ऊ पनि धनी हुन्थ्यो। अब उद्योग धन्दा पनि छैन, व्यापार पनि छैन, केही पनि छैन। अब उनीहरूले अब त्यत्रो त्यत्रो घडी लगाउने, त्यत्रो सुट लगाउने, अब विदेशमा त्यसरी पैसा राख्ने, अब मतलब चाहिँ अब अस्तिको यही जेनजी आन्दोलनमै देखियो, अब मतलब चाहिँ काङ्ग्रेसको नेताको घरमा त्यत्रो पैसाको चाहिँ के भनेदेखि आगो लागेको कुरा। त्यस कारणले अब यी कुराहरू चाहिँ त अब यसको यो कुराहरूमा चाहिँ हामीहरूले यसरी चाहिँ बयान गरेर साध्यै छैन। हेर्नुहोस्, अति बिग्रेको छ, अति बिगारिएको छ। अब यसलाई त के भन्न सकिन्छ?
भनेपछि अब रासोपाले जुन सरकार बनाउँदैछ 13 गते बालेन्द्र शाहको नेतृत्वमा, यसबाट पनि आश राख्न सक्ने अवस्था देखिँदैन।
होइन, आशा चाहिँ हामीले अहिले गर्नुपर्छ। किनभने आशा किन गर्नुपर्छ भने उनीहरू भर्खर आएको छ, नयाँ छन्। अब उनीहरूले गरे भने गर्न सक्छ, किनभने मुलुक यो हरेक कुराहरूबाट सम्पन्न मुलुक हो। पञ्चायतको टाइममा त्यति छोटो अवधिमा राजा महेन्द्रले त्यत्रो प्रगति गरिबक्स्यो। राजा वीरेन्द्र सरकारबाट यो कुरा चाहिँ के भनेदेखि म यो यहाँलाई अलिकति संक्षेपमा उ गर्छु। राजा वीरेन्द्र सरकारले मतलब चाहिँ मुलुकलाई अगाडि बढाउनको लागि हामीहरू सधैँभरि मतलब चाहिँ के भनेदेखि 1950 को सन्धिले जकडिराखेको थियौँ। हेर्नुहोस्, अहिले पनि हामीलाई चाहिँ के भनेदेखि त्यो कुराले जकडिराखेकै छ। त्यो बेलामा राजा वीरेन्द्र सरकारबाट शान्ति क्षेत्र प्रस्ताव राखिबक्स्यो। त्यो शान्ति क्षेत्र प्रस्ताव यति ठुलो कुरा थियो, त्यो संसारको 116-17 राष्ट्रले मान्यता दिएको शान्ति क्षेत्र प्रस्तावलाई यो पार्टीका सरकारहरूले तुवाइदियो। हेर्नुहोस्, तुवाएपछि आज देशको अवस्था कुन अवस्थामा पुर्यायो हेर्नुहोस्। आज मतलब चाहिँ के भनेदेखि जसले हप्काए पनि सहेर बस्नुपर्ने अवस्थामा मुलुकले पुर्याएको छ यिनीहरूले।
अब राजदूत त तपाईँको चप्पल लाएर प्रधानमन्त्रीमा कार्यालयमा आएर उपर खुट्टी लाएर बसेको अवस्था छ यो मुलुकमा।
त्यसरी राष्ट्रिय स्वाभिमानलाई चाहिँ के भनेदेखि न्यूनीकरण गरेर राष्ट्रियताको चाहिँ एउटा चाहिँ धज्जी उडाएर मुलुकले यस्तो अवस्थामा पुर्याए यिनीहरूले। त्यो कुरा छर्लङ्गै छ, त्यो हामीहरूले भोगिराखेका छौँ। अझै पनि यिनीहरूमा त्यो कुराहरूको चाहिँ के भनेदेखि चेतना आउन सकेको देखिँदैन, किनभने उनीहरूमा घमण्ड अझै पनि अहम यो पुरानो पार्टीहरूमा अझै पनि देखिराखेकै छ।
जगदिश खड्काज्यू, विशेष गरेर तपाईँ त राजभक्त, जिल्ला पञ्चायत सभापति पनि हुनुभयो दोलखा जिल्लामा एक कार्यकाल, त्यसपछि करिब तपाईँ 6.5 वर्ष कर्णाली अञ्चलको अञ्चलाधीश हुनुभयो, त्यसपछि करिब 3 वर्ष राप्ती अञ्चलको अञ्चलाधीश हुनुभयो र श्री 5 ज्ञानेन्द्र पूर्व राजाको कार्यकालमा 2060को दशकमा पनि करिब तपाईँ 1.5 वर्ष पूर्वाञ्चल क्षेत्रको क्षेत्रीय प्रशासक रूपमा पनि तपाईँ कार्यरत रहनुभयो। त्यो बेला तपाईँले अनुभव गरेको देशको शान्ति सुरक्षाको स्थिति अञ्चलाधीशको कस्तो किसिमको जिम्मेवारी हुन्थ्यो र साथसाथै अहिलेको जुन सङ्घीयता हेर्नुहोस्, करिब तपाईँको खरब रुपियाँ त पुँजीगत खर्च मात्रै छ सङ्घीयतामा, यो पार्टीहरूको मध्यम स्तरको नेताहरूको व्यवस्थापन गर्नको लागि मात्रै सङ्घीयता भएको अवस्था छ। र अहिलेको सङ्घीयतामा जुन भइरहेको छ विकास निर्माण कार्य अथवा शान्ति सुव्यवस्थाको स्थिति प्रदेशगत रूपमा हेर्दा र त्यस बेलाको चाहिँ तपाईँले आफ्नो अनुभव अञ्चलाधीशको कार्यकालमा कस्तो किसिमको तपाईँले आफ्नो ज्ञान त्यो बेलाको अनुभवहरू हाम्रो दर्शक दीर्घालाई बाँड्न चाहनुहुन्छ?
अब त्यो बेलामा महाराज सरकार, ज्ञानेन्द्र सरकारबाट मलाई पूर्वाञ्चल म दिइबक्स्यो। अब मतलब सौभाग्यवश अब मैले 1.5 वर्ष जति त्यहाँ काम गर्ने मौका पाएँ र महाराजधिराज सरकारबाट हामीहरूलाई सधैँभरि मुलुकको हितको निमित्त र जनताको हितको निमित्त काम गर्ने, शान्ति सुव्यवस्था कायम राख्ने भनेर निर्देशन हुन्थ्यो। र अनि हामीहरू यो तिनवटा कुरालाई मध्यनजर राखेर काम गर्थ्यौँ। मुलुकमा अशान्ति नहोस्, जनताहरू चाहिँ अनाहकमा चाहिँ मर्नु नपरोस्, कुनै भोकमरीमा पर्नु नपरोस्, कुनै मतलब चाहिँ अदालतमा जाँदाखेरि न्याय नपाएर मतलब चाहिँ कुनै अन्यायमा पर्नु नपरोस् भन्ने किसिमको कुराहरू त्यो चाहिँ नहोस् भन्ने राजाको धारणा भएको हुनाले त्यस्तो कुराहरूमा हामीहरू ध्यान दिन्थ्यौँ। र अनिखेरि यो भ्रष्टाचार यो आदि आदि अनियमित कामहरू हुन नदिनको निमित्त पनि हामीहरू सक्रिय भएर काम गर्थ्यौँ। त्यो बेलामा मेकानिजमहरू पनि ठिकै ठिकै नै थियो, राम्रै थियो, सबैले काम राम्रैसँग गर्थे कर्मचारीहरूले पनि। अब त्यो बेलामा महाराजधिराज सरकारको सोच पनि असाध्यै राम्रो थियो। पार्टीहरूलाई मिलाएर, पार्टीहरू मिलेर मतलब चाहिँ के भनेदेखि मुलुक चलाए हुन्थ्यो र मतलब चाहिँ आफूले चाहिँ जिम्मेवारी पार्टीहरूले नै दिने महाराजधिराज सरकारको सोच हो। तर अब पार्टीहरूले चाहिँ के भनेदेखि अब हामी सबैले बुझेको कुरा हो, अब मतलब चाहिँ के भनेदेखि विदेशीहरूको मतलब चाहिँ के भनेदेखि चाहिँ भुइँ चढेर मतलब चाहिँ राज संस्था हटाएर मतलब चाहिँ के भनेदेखि मुलुकलाई कत्रो न प्रगति गर्ने भन्ने कुराहरूमा लागेर मतलब चाहिँ भारतमै बसेर यिनीहरूले त्यत्रो मतलब चाहिँ के भने जनआन्दोलनको नाउँमा यहाँ मान्छे मार्ने कामहरू भयो। अब त्यस पछाडि आएर जुन प्रजातन्त्रको लागि मरिमेट्ने काङ्ग्रेस र एमाले पनि पछि त्यही माओवादीकै साथमा गएर मतलब चाहिँ के भनेदेखि प्रचण्डकै घोडा भएर उनीहरूले मतलब चाहिँ राजालाई मतलब चाहिँ कमजोर पार्ने कामहरू गरे। अब राजालाई कमजोर पार्ने काम गरिसकेपछि कसलाई फाइदा भयो त भन्दाखेरि जसले मतलब चाहिँ कमजोर पार्न चाहेको थियो त्यसलाई फाइदा भयो, जसले मुलुकलाई चाहिँ के भनेदेखि ध्वस्त बनाउन चाहेको थियो त्यसलाई फाइदा भयो, जनता र देशलाई त फाइदा भएन। त्यसकारणले यो पार्टीहरूले मतलब चाहिँ यो तिनवटा पार्टीहरूले जुन कुराहरू गर्यो त्यसले यो देशलाई कालान्तरसम्म अप्ठ्यारो परिरहने परिस्थिति रहिराखेको छ। हेर्नुहोस्
जगदिश खड्काज्यू, के पूर्व राजा ज्ञानेन्द्रले जुन माघ 19 गतेको घटना घटाएर प्रत्यक्ष शासन हातमा लिनु ठिक लाग्छ कि तपाईँलाई त्यो बेठिक अवस्था थियो?
अब यसो हेर्दा त्यो कुरा बेठिक भन्छन्, कोही कोही मान्छेहरूले बेठिक पनि भन्छन्, तर महाराजधिराज सरकारले पुरा शासन सत्ता लिएको होइन। महाराजधिराज सरकारले त त्यही संविधानभित्र बसेर मतलब चाहिँ पार्टीहरूले सक्दिनँ भनेर छोडिदिइसकेपछि अनि मतलब चाहिँ के भनेदेखि केही अवधि आफूले लिएर चुनाव गराउने हिसाबमा पो महाराजधिराज सरकारले त्यो लिइबक्सेको। त्यो यो सधैँभरिको लागि शासन सत्ता राजाले लिइबक्सेको होइन, राजा संवैधानिक राजा भएरै बस्ने हिसाबमा त्यो कुराहरू गरिबक्सेको हो। तर के भनेदेखि विदेशीहरूको राजनीतिक स्वार्थ, मुलुकप्रतिको यो मुलुकप्रतिको उनीहरूको स्वार्थको कारणले गर्दाखेरि राजालाई अनेक लान्छना लगाएर राजालाई चाहिँ जनताबाट चाहिँ के भनेदेखि अलग्याउने, मतलब चाहिँ विभिन्न एउटा चाहिँ के भनेदेखि चाहिँ लान्छना लगाउने किसिमको व्यवहार गराएर त्यो जनतामा त्यो प्रभाव पार्न खोजेर यो काम गर्न खोजेको मात्रै हो।
तर पूर्व राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन, तपाईँले भन्नुभयो निर्वाचनको लागि जुन उहाँले चाहिँ प्रत्यक्ष शासन गर्नको लागि मन्त्री परिषदको अध्यक्ष आफै जिम्मेवारी लिएको अवस्था थियो र त्यसले गर्दा नै सात दलहरू एकजुट भएर माओवादीहरूसँग मिलेर भारतमा जुन 12 बुँदे सहमति भयो, त्यो सहमतिको आधारमै जुन तरिकाले आन्दोलन भयो, आन्दोलन पश्चात तपाईँको अन्तरिम संविधान गठन गरेर तपाईँको राजालाई, राज संस्थालाई नै तपाईँको जनमत सङ्ग्रह पनि नगराइकन, संविधान सभाको निर्वाचन पनि नगराइकन राजतन्त्रलाई फ्याँकियो। त्यो राजतन्त्र फ्याँकुनुमा तपाईँ त्यो सात दल र माओवादीको मात्र हात देख्नुहुन्छ कि विदेशी शक्तिहरू पनि त्यसको पछाडि रहेको मूल्याङ्कन छ यहाँको?
यो सात दल र माओवादी त केही होइन। हेर्नुहोस्, ती पात्रहरू मात्रै होइन, यो त विदेशीको इन्ट्रेस्टमा भइराखेको सबै कुराहरू।
ती पात्रहरू मात्रै हुन्।
यो त मतलब अहिले पनि अब छर्लङ्गै देखिराखेको छ नि। अहिलेको जुन एउटा परिस्थिति जो अगाडि अहिले नेपालमा देखिराखेको छ, यसको पछाडि त विदेशीहरू नै हाबी भइराखेकै छ नि।
तपाईँको कानुनविद भीमार्जुन आचार्य, डाक्टर भीमार्जुन आचार्य के भन्नुहुन्छ भने यो नेपालमा अस्थिरता फैलाएर यहाँ पश्चिमा राष्ट्रहरू सक्रिय रूपमा आउनको लागि विशेष गरेर विश्व शक्ति राष्ट्र महाराष्ट्र अमेरिकाको चाहिँ यहाँ सैन्य बेस स्थापना गर्नको लागि नै तपाईँको माओवादी जनयुद्ध, राजपरिवार वीरेन्द्रको वंशनाश, त्यसको साथसाथै तपाईँको गणतन्त्रतर्फ मुलुकमा प्रवेश गराउँदा गराउँदै जेनजी विद्रोहसम्म पनि यो एक सुनियोजित एउटा विदेशीहरूको चाल हो भनेर उहाँले मूल्याङ्कन गर्नुभएको छ। यसलाई तपाईँ कसरी विवेचना गर्नुहुन्छ?
यो चाहिँ अब त्यति गहिराइमा त म पुगेको छैन उहाँको जति, तर उहाँले भनेको कुरा 100% ठिक हो। किनभनेदेखि यसको पछाडि अब त्यो बेलादेखि आजसम्म पनि छ, भोलिसम्म पनि यो रहिरहन्छ। हेर्नुहोस्, यो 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 नेपालको इन्ट्रेस्टलाई चाहिँ के भनेदेखि आफ्नो कब्जामा राख्नको लागि यो उनीहरूको चाहिँ त्यो धारणा हामीले पन्छाउन सकेनौँ भने यो कुरा रहिरहन्छ। हेर्नुहोस्, यो पन्छाउन सक्ने शक्ति र तागत यिनीहरूमा छैन। हेर्नुहोस्, किनभने विदेशीको प्रभाव हटाउनको लागि यिनीहरूले सक्दै सक्दैन। यिनीहरूको कारणले त विदेशीको प्रभाव दिन प्रतिदिन बढ्दै जाने हो। हेर्नुहोस्, यो त मतलब चाहिँ भनौँ न, पञ्चायत हटेर मतलब चाहिँ ठुलो प्रगति गर्छु भनेको पञ्चायत हटेपछि त झन् उनीहरूको खेलहरू बढेर गयो। राजा हटाएपछि के के न गर्छु भनेर भन्थे, झन् उनीहरूको खेल बढ्दै गयो। आज हाम्रो देश चाहिँ के भनेदेखि तपाईँको विदेशीले हाम्रो माटोमा चाहिँ बाटो बनाएर हिँड्दाखेरि कोही बोल्न सकेका छैन। हेर्नुहोस्, आज मुलुकको सोभरेन्टीमा यत्रो दाउ लगाइरहँदाखेरि नेपालका पार्टीहरू चुपचाप बसिरहेको छ। हेर्नुहोस्, यिनीहरूलाई कुनै किसिमको त्यो चिन्ता छैन।
तपाईँले लिपुलेख र कालापानीको कुरा ल्याउन खोज्नु भएको होला र कतिपयले भनिरहेको छन् आदरणीय जगदिश खड्काज्यू, राजा महेन्द्रले नै त्यो लिपुलेख र चाहिँ कालापानी भारतलाई जिम्मा लगाएको भनेर कतिपय यो पार्टीका बुद्धिजीवीहरू भनिरहेको छन् एकतिर। अर्कोतिर चाहिँ केही बुद्धिजीवीहरूले फेरि के भने यो भारतवर्ष जुन हिन्दू हाम्रो जुन अफगानिस्तानदेखि नेपालसम्म फैलिएको जुन हामी राष्ट्रहरू छौँ, यो चाहिँ माथि मङ्गोलतिरबाट विशेष गरेर चीन लगायत अन्य राष्ट्रहरूको चाहिँ आक्रमणबाट भारतवर्ष जोगाउन नै सामरिक रूपले त्यो कालापानी भन्ने स्थानमा चाहिँ भारतको जुन सैनिक बेस राख्न दिएको हो र त्यसले गर्दा नै यो पुरै भारतवर्ष नै सुरक्षित रहेको छ भन्ने पनि कतिपय बुद्धिजीवी आकलन गर्दछन्। र विशेष गरी राजा महेन्द्रकै पालामा जुन किसिमले तपाईँको जुन हाम्रो हिमाली जिल्लाहरूमा भारतीय सैन्य चेकपोस्टहरू पनि रहेको थियो, त्यो राजा वीरेन्द्रको पालिमा कृष्णेन्द्र विष्ट प्रधानमन्त्री हुँदाखेरि ती पोस्टहरू पनि हटाइयो। यो कालापानीको सैनिक पोस्ट चाहिँ हटाउन नसकेको कारण पनि त्यही सामरिक महत्त्वले नै हो भनेर बुझ्ने बुद्धिजीवीहरू पनि धेरै छन्। तपाईँको यसमा के मूल्याङ्कन छ?
होइन, यो अब के भनेदेखि यो सरदार वल्लभ भाइ पटेलले अब सुरुमा इन्डिया स्वतन्त्र भइसकेपछि नेपाल उसले मतलब सिक्किम सँगसँगै लिने उसको जुन योजना थियो भन्ने कुराहरू हाम्रो काकाहरूले भन्नुहुन्थ्यो कि यस्तो गरेको छ यो नेपाल खाना हो ढालुवाहरू काकाले यसरी खाना खोजेको छ भनेर सरदार वल्लभ भाइ पटेलले त्यस्तो गरे भनेको थियो अरे, नेपाल लिनुपर्छ भनेर।
पूर्व सांसद ढालबहादुर खड्का कुरा गर्नुभएको तपाईँले,
उनीहरूले त त्यसै कारणले हामीहरूले के गर्नुपर्छ भने कुनै कुनै बेला भारतमा राम्रो मान्छेहरू पनि आउला सरकारमा, कुनै कुनै बेला नेपाल विरोधी नेपाल खाने खालको सोच पनि भएको कुराहरू देखिन्छ इतिहासमा। त्यसो भएको हुनाले त्यस्तो कुराहरू त छिमेकी नजिक भएको कारणले त्यो उनीहरूले उठाउला, तर हामी सधैँभरि सजग चाहिँ रहनुपर्ने हाम्रो चाहिँ बाध्यता छ नि। त्यस कारणले हामीहरूले चाहिँ के भनेदेखि सधैँभरि जुनसुकै मुलुकहरूसँग पनि हामीहरूले मुलुक अनुसारको एउटा चाहिँ सम्बन्ध राख्नुको लागि त्यो किसिमको चाहिँ एउटा चाहिँ के भनेदेखि हाम्रो परराष्ट्र नीति जो राजा महेन्द्रको पालामा कायम भएको थियो। राजा महेन्द्रले कस्तो किसिमले ब्यालेन्स मिलाएर चलाइबक्सेको थियो। पछि राजा वीरेन्द्र सरकारबाट पनि शान्ति क्षेत्र प्रस्ताव राखिसकिबक्सेपछि शान्ति क्षेत्र प्रस्तावले यो मुलुकले के दियो त भन्दाखेरि गहिरिएर हेर्ने हो भने अन्तर्राष्ट्रिय क्षेत्रमा यति ब्यालेन्स राखेर चाहिँ नेपालले आफ्नो हाइटलाई अगाडि बढाएको थियो। यो एसियाका चाहिँ मुलुकहरूले राजा वीरेन्द्रलाई मतलब चाहिँ त्यसको नेता ठानेको थिए हेर्नुहोस्। त्यसरी चाहिँ एउटा मुलुकको चाहिँ हाइट बढाएको थियो, मुलुकको एउटा प्रभुत्व बढेको थियो। आज त त्यो कुराहरू केही पनि छैन हेर्नुहोस्। त्यस कारणले हामीलाई यो भारतको अथवा चिनको अथवा कुनै पनि मुलुकहरूको के भनेदेखि स्वार्थ उनीहरूको होला, हामीहरूको पनि हाम्रो स्वार्थ छ नि। त्यो हाम्रो स्वार्थलाई चाहिँ के भनेदेखि असर नपर्ने गरेर, उनीहरूको स्वार्थलाई पनि कुनै असर नपर्ने गरेर राजा महेन्द्रले कायम गरिबक्सेको जो असंलग्न परराष्ट्र नीतिको आधारबाट मुलुक चल्ने हो र त्यही किसिमको चाहिँ राष्ट्र अध्यक्षको रूपमा राज संस्था राखेर राजा राखेर मुलुक चलाउने हो भने यो मुलुक राम्रोसँग जान सक्छ हेर्नुहोस्। नभए यो यत्तिकै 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 हुन्छ, यो मुलुक मतलब चाहिँ यहाँको जनताले दुःख पाउनसम्म पाउँछ। कुनै पनि दिन जनताले दुःख पाए देश काम नलाग्ने भयो, गरिब भयो भनेर कुनै मुलुक बलियो मुलुकले खाइदिन पनि सक्छ हेर्नुहोस्। मलाई त्यस्तो लाग्छ।
अहिले त तपाईँले देखिहाल्नुभएको छ, भेनेजुएलाको राष्ट्रपतिलाई नै गिद्धले चल्ला टिपे जस्तो अमेरिकाले टिपेर लगेको अवस्था छ र अहिले इरानमाथि पनि हमला भएको इजरायल र अमेरिका मिलेर करिब 25 दिन भइसकेको अवस्था छ।
हो
युद्ध लम्बिने सङ्केतहरू पनि बढ्दै गएको छ र त्यसले गर्दाखेरि जुन हाम्रो करिब 20 लाख खाडीमा रहेका करिब 10वटा मुलुक इरानको वरिपरि रहेका मुलुकहरूमा जुन नेपालीहरूको अवस्थामा त 2 लाखले त घर फर्किनलाई निवेदन दिइसकेको अवस्था छ एम्बेसीहरूमा। र जुन किसिमले हाम्रो युवाहरू तपाईँलाई भन्नुभयो गाउँ गाउँ खाली भइसकेको अवस्था छ र अब भन्ने यो बालेन्द्र शाहको सरकारले ती युवाहरूलाई घर फर्काएर चाहिँ रोजगारीको सिर्जना गर्न सक्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ?
अब मतलब पूर्ण विश्वास त मलाई लाग्दैन हेर्नुहोस्, तर शङ्का चाहिँ हुन्छ भन्ने शङ्का चाहिँ लिनु पर्यो हेर्नुहोस्। किनभने गर्न सक्छन् भन्ने चाहिँ एउटा त्यो शङ्का चाहिँ राख्नु पर्यो। तर अब यिनीहरूले तपाईँको चाहिँ अब त्यही हो, तपाईँको चाहिँ के भने गर्छु मात्रै भनेर हुँदैन, त्यो अनुसारको चाहिँ उनीहरूमा भिजन हुनु पर्यो, क्षमता हुनु पर्यो। मतलब चाहिँ के भनेदेखि अहिले मुलुक कसरी बिग्रेर गइराखेको, के कारणले बिग्रेको हो, त्यो कुराहरूलाई मूल्याङ्कन गर्नु पर्यो। र त्यसरी गर्दै गएर यिनीहरू गहिराइमा गएर व्यापक रूपले सोचेर राष्ट्रहितको लागि काम गरौँ भन्ने साँच्चीकै भावना लिएर गर्ने हो भने चाहिँ गर्न सक्छ हेर्नुहोस्। तर स्वार्थको लागि मतलब चाहिँ केही क्षणिक फाइदाको लागि र क्षणिक एउटा चाहिँ के भनेदेखि एउटा नामको लागि मात्रै गर्ने हो भने चाहिँ यिनीहरूले पनि अब हिजो एमाले गर्छु नै भनेको, माओवादीले गर्छु नै भनेर आएको थियो, काङ्ग्रेसले पनि गर्छु नै भनेको, आज उनीहरूले केही गर्न सकेन। यिनीहरूले पनि अब गर्न सके राम्रो हो, तर मतलब चाहिँ यस्तो गतिले चाहिँ गर्न सक्दैन। यो गर्नको लागि चाहिँ यिनीहरूले पनि आफूभित्र यो अहिले जुन यिनीहरूभित्रको जुन एउटा राजनीतिक अवस्था छ त्यो अवस्थालाई एउटा क्लियर रूपमा अगाडि बढाएर मुलुक कसरी अगाडि बढ्न सक्छ भन्ने कुराहरूको एउटा यो गएको चाहिँ 30-40 वर्षको इतिहासलाई चाहिँ अवलोकन गरेर मूल्याङ्कन समीक्षा गरेर काम गर्यो भने यिनीहरूले गर्न सक्ला हेर्नुहोस्।
समीक्षा गर्दै
नभए यिनीहरूले पनि यिनीहरूकै जस्तो यो के भनेदेखि रित्तो घोडा दौडाउने हो कि यिनीहरूले अरू केही पनि गर्न सक्दैन।
जगदिश खड्काज्यू, विशेष गरेर तपाईँ चाहिँ नेपालमा राज संस्थाको अपरिहार्यता देख्नुहुन्छ र त्यसै फलस्वरूप चाहिँ अवकाश लिइसकेको राजनीतिबाट नवराज सुवेदीज्यू दोलखा जिल्ला नजिकको रामेछाप जिल्लावासी हुनुहुन्छ, उहाँको संयोजकत्वमा 2081 साल चैत्र 15 गते दुर्गा प्रसाईको कमान्डरत्वमा जुन आन्दोलन भयो, तीन कुनेमा चाहिँ आमसभा स्थलमा राष्ट्रिय गान गाउँदा गाउँदै असुर ग्यास र रबरको बुलेट हानेर आन्दोलनलाई तितर बितर पारियो र त्यही मनोबलले चाहिँ 23 गतेको जुन जेनजीको विद्रोह पनि बुढाभाराहरू 200-400 आउलान् भनेर त्यसलाई अनदेखा गरेको अवस्थामा करिब 42 जना बालबच्चाहरूलाई टाउको र छातीमा गोली हानेर नरसंहारै एक प्रकारले गरियो र 3 जना प्रहरीहरू पनि शहीद भए र साथै अन्य घटनामा गएर करिब 76 जना भन्दा बढीको शहादत प्राप्त गर्यो मुलुकले। र त्यसको साथसाथै 24 गतेको घटनामा हेर्नुहोस् त, राष्ट्रिय धरोहरहरू सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन र सर्वोच्च संस्था शीतल निवासमाथि पनि तोडफोड र आगजनी भयो। त्यो धरोहरमाथि भएको आगजनी र तोडफोडलाई के यो हाम्रो राष्ट्रिय अस्मिता माथिको बलात्कारै ठान्नुहुन्छ कि यी पुराना धरोहरहरू फेरि पनि बनाउन सकिन्छ भन्ने तपाईँलाई लाग्छ?
अब भत्किएपछि बनाउनु त बनाउनै पर्छ, बनाउन सकिन्छ। तर यो चाहिँ के भनेदेखि अब यो हताहत भएको कुराहरू होइन कुरा, यो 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 मलाई त्यस्तो लाग्छ।
यो सुनियोजित नै हो तपाईँको मतलब।
किनभने एक त्यो मतलब चाहिँ 22 गतेको जुन घटना, 23 गतेको घटना जुन घटायो त्यो यहाँले कुरा उठाउनु भयो के भनेदेखि त्यो मतलब चाहिँ के भनेदेखि चैत 15 गतेको यो घटनालाई पनि जेन्जीहरूको कार्यक्रमलाई पनि चैत 15कै घटनाकै आधारमा हामी यसलाई चाहिँ तसनस गराउँछौँ र मतलब चाहिँ केही पनि कसैले केही गर्न सक्दैन भन्ने हिसाबले गभर्मेन्टले त्यो हिसाबले अगाडि बढेको थियो।
23 गतेको, चैत 15 गतेको।
अब त्यो घटनाले यिनीहरूलाई खुब प्रोत्साहन पनि बढ्यो, किनभनेदेखि घटना पनि आफै घटाएको छन्, सरकारले नै घटाएको छ, मान्छे पनि मारेको छ, अब त्यो मतलब चाहिँ डेड एक्सपायर टेयर ग्यास पनि हानेर छताछुल्ल बनाएको छ, गल्ती सबै सरकारले गरेको छ। पछि त्यही सरकारले के गर्यो भनेदेखि भएको त्यो पार्टीको चाहिँ मान्छेहरूलाई लगेर थुनेर उल्टो मुद्दा लगाएर कारवाही गरेर पछि अब त्योले चाहिँ उनीहरूलाई चाहिँ खुब ठुलो निगाह गरे जस्तो गरेर छोडी पनि दियो। र यसरी चाहिँ के भनेदेखि परिस्थितिलाई त्यो घटनालाई हामीहरूले यसरी मिचेर ठिक गऱ्यौँ, यो जेन्जीकोलाई पनि हामीहरूले त्यसै गर्न सक्छौँ भन्ने यिनीहरूले त्यो आँटबाट मतलब चाहिँ यो कामहरू गरेको थियो। तर दुर्भाग्य यस्तो भइदियो कि यिनीहरूले चाहिँ पुरै उल्टो भयो। हेर्नुहोस्, यिनीहरूले सोचेको कुराहरू पुरै उल्टो भयो। त्यसो भएको हुनाले यिनीहरूले जुन कुराहरू जेन्जीको त्यत्रो हत्या गरे, त्यत्रो मान्छे मार्दाखेरि आज जे कसले त्यत्रो मान्छे मारेको हो भन्ने कुराको चिनोखोट केही पनि छैन। हेर्नु
अनि गौरीबहादुर कार्कीको जुन छानबिन आयोगको प्रतिवेदन त सुशीला कार्की सरकारलाई बुझाइसकेको अवस्था छ र पहिला पहिलाको जस्तै मल्लिका आयोग, लाल आयोगहरू त सरकारी कार्यालयको दराजमा तालचा मारेर बसेको अवस्था छ। यो आयोग गौरीबहादुर कार्कीको आयोग अब के बालेन्द्र सरकारले चाहिँ यो प्रतिवेदन छानबिन जुन प्रतिवेदन छ त्यसलाई सार्वजनिक गरेर ती अपराधीहरूलाई कारवाही गर्ने 23 गतेका अपराधीहरूलाई र 24 गते धरोहर जलाउन अभिप्रेरित र उत्प्रेरित गर्नेहरूमाथि पनि कारवाही हुन्छ भन्ने तपाईँलाई विश्वास छ?
होइन, अब यो त अब यी बालनहरू रविहरूले गर्ने कुराहरूको विषयमा त म केही भन्न सक्दिनँ, अब यिनीहरूले के गर्छन्। तर के भनेदेखि अब यसरी चाहिँ अपराधहरू चाहिँ छिप्दै जाने हो, अपराधको चाहिँ कुनै मतलब चाहिँ त्यसले चाहिँ न्याय नपाउने हो भने त मुलुक त भोलि त झन् खराब अवस्थामा पुग्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले यो घटना घटाउने यो जुन किसिमको त्यत्रो क्षति भएको छ त्यसको जिम्मेवारी बोक्ने र जिम्मेवारी यहाँबाट यो यसले गरेको हो भन्ने किसिमको कुराहरू त देखिनुपर्छ नि। हेर्नुहोस्, अब यो गौरीबहादुर कार्कीको आयोगले तपाईँको चाहिँ अब खै के गर्यो त, उसको अब कुनै कुराहरू म्याद थप्ने,
खालि म्याद थप्ने म्याद थप्ने म्याद थप्ने, निर्वाचनको पर्सिपल्ट छानबिन प्रतिवेदन बुझाइदिने,
अब त्यसै मात्र त्यो मात्रै होइन कि अब त्यो आयोग किन गठन भयो, आयोग गठन भइसकेपछि त्यसको रिजल्ट के हो भन्ने कुरा त देखाइदिनु पऱ्यो नि।
निर्वाचन पहिल्यै आउनु पर्थ्यो त्यो भन्ने तपाईँको माग हो।
त्यो त त्यो निर्वाचन पहिला नै आउनु पर्थ्यो, त्यो त निर्वाचन पहिल्यै आउनु पर्थ्यो। अब निर्वाचन पहिला आउन नसके पनि यही अहिलेको चाहिँ मतलब चाहिँ सुशीला कार्कीको सरकारले नै यो कुरा अगाडि ल्याउनु पर्थ्यो। हेर्नुहोस्, अब त्यो ल्याउन सकेको पनि छैन। यो यसो गर्दाखेरि आखिरी मुलुकलाई कमजोर बनाउने कुराहरू हो क्या यो। किनभनेदेखि न्याय कानुनले र नियम कानुनले काम गर्दैन यो मुलुकमा भन्ने कुराहरूको प्रमाणित हो यो। हेर्नुहोस्,
जस्तै मैले एकपल्ट यहाँ 100 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीज्यूलाई शिवरात्रिको दिन नै मैले यस बागमती टेलिभिजन एचडीमा आमन्त्रण गरेको थिएँ र उहाँले चाहिँ राजा महेन्द्रको कार्यकाल चाहिँ नेपालको न्यायको लागि स्वर्णयुग भनेर पनि भन्नुभयो। र अब अहिले जुन किसिमले सर्वोच्च अदालत लगायत अन्य जिल्लाका अदालतहरू पनि धेरै ठाउँमा आक्रमण गरे, आगजनी पनि गरियो र केही दिन अगाडि मात्रै सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यूले चाहिँ हामीले नै गलत गरेछौँ कि, न्याय सही दिएनछौँ कि, हामीले न्याय सम्पादनमा गल्ती भएछ कि भनेर अब हामीले समीक्षा गर्नुपर्ने अवस्था आएको छ। किनभने न्यायालयमाथि यतिकै आक्रमण भएको होइन भनेर प्रधान न्यायाधीशको व्यक्तिले पनि यस्तो चिन्ता व्यक्त गरिरहनु भएको अवस्थालाई नेपालको न्याय प्रणालीप्रति तपाईँ के कति विश्वस्त हुनुहुन्छ जगदिश खड्काज्यू?
होइन, न्याय प्रणालीप्रति त हामी सबै विश्वस्त हुनैपर्छ। तर अब व्यक्ति कस्तो पर्ने हो त्यहाँ, त्यही हो। अब व्यक्ति चाहिँ के भनेदेखि न्याय प्रणालीलाई राम्रो गरौँ भनेर जाने खालको भयो भने त्यो न्यायालय राम्रो पनि हुन्छ। होइन, अब खालि अर्को सरकारी अथवा पावरको भनसुन मात्रै गराएर काम गरिदिने न्याय प्रणाली भयो भने त
अब यहाँ त न्याय परिषदमा राजनैतिक दलहरूका झोले र दास भनेर जनताहरू भन्छन्, तिनलाई नै चाहिँ न्याय परिषद मार्फत विभिन्न कोर्टको खल्तीबाट नाम निकालेर न्यायाधीश बनाउने तिनै तहको अदालतमा त्यो प्रक्रिया छ।
हो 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 हो
र विशेष गरेर तपाईँले मिडियाहरूमा देखि पनि हाल्नुभयो, न्यायाधीशको शपथ खाने बित्तिकै पार्टीका नेताहरूलाई गएर पार्टी कार्यालय गरेर चाहिँ न्यायाधीशलाई दाम चढाएको अवस्था छ।
हो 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 हो।
अब यस्ता न्यायाधीशहरूबाट न्यायको आशा राख्नुहुन्छ तपाईँ?
त्यहीँदेखि नै न्यायालय बिग्रियो नि। जुन बेलामा पार्टीको कार्यकर्ताहरू न्यायाधीश भएर न्यायालयमा गए, त्यहाँबाट न्यायालय त खत्तमै भइहाल्यो नि। आज त्यही न्यायाधीशहरू ठुल्ठुलो पदमा पुगेको छन्, प्रधान न्यायाधीश पनि तिनीहरू नै भएका छन्। भनेपछि अब त्योबाट न्याय राम्रो हुन्छ भन्ने कुराहरूमा त त्यो सम्भवै छैन। किनभने अब न्यायालय मतलब चाहिँ के भनेदेखि मुलुकको लागि आवश्यक हो, तर त्यहाँबाट न्याय नपाउने भएपछि अब त्यो के गर्ने? जनताले त अब यति अहिलेको नेपालको जनता यति निरीह भएको छ, यति शोषित भएको छ, यति पीडित भएको छ।
नेपालको कानुन दैवले जानुन् भन्ने कहावत आइसकेको छ।
जानु हो हो
अनि हामी अन्तमा आइसक्यौँ। जगदिश खड्काज्यू, तपाईँ चाहिँ कर्णालीको अञ्चलाधीशमा कार्यरत रहँदा कति किलो हो चाहिँ खेतमा सुन भेटिएको भन्ने हो हल्ला पनि सुनिएको थियो। खास त्यो घटना के हो? कति किलो सुन कसरी भेटिएको थियो त्यो
त्यो यस्तो हो, त्यो के रहेछ भनेदेखि सिजामा एउटा उसले मतलब चाहिँ हलीले गोरु जोत्दै जाँदाखेरि त्यो चाहिँ के भनेदेखि ऊ चाहिँ गोरु जोत्दै जाँदा भाँडो त्यो हलोको टुप्पाले त्यो भाँडो भेटेछ। भेटिसकेपछि त्यो प्वाल परेछ, त्यो माटोले खाएको रहेछ तामाको भाँडो। अनि त्यो पैसा छरपुट्ट भएछ, त्यो सुनको पैसा रहेछ हेर्नुहोस्,
मोहरहरू?
कोइन सुनको रहेछ। अनि त्यो चाहिँ त्यो हलीले ठ्याक्क देखेपछि सोरेर आफ्नो पोल्टामा हालेछ हेर्नुहोस्। पोल्टामा हालिसकेपछि अनि त्यो जग्गा धनी माथितिर काँडा काट्दै रहेछ, किन गोरु रोक्यो भनेर उसले हेऱ्यो त्यहाँ हेर्नुहोस्। हेर्दाखेरि त त्यो माटो छोड्दै पो देख्यो उसले। अनि आएर हेर्दाखेरि त त्यो सुन उसले पनि देख्यो। त्यसपछि त्यो दुईजनाले बाँडेछन् हेर्नुहोस्,
यो सिन्जा जुम्लाको सिन्जामा।
जुम्लाको सिजामा त्यो बाँडेछन्।
अगाडि बढ्नुहोस्।
त्यो बाँडिसकेपछि अनिखेरि उनीहरू ऊ त्यसपछि त्यो गाउँको जुन थालुहरू हो नि तिनीहरूले पनि यो कुरा थाहा पाए। थाहा पाएपछि तिनीहरू दुइटालाई समातेर उनीहरूले त्यो थालुहरूले पनि अलिअलि बाँडचुँड गरेछन्। त्यति बेला म काठमाडौँमा यहाँ आएको थिएँ, छुट्टीमा होइन, अञ्चलाधीशको सम्मेलन थियो दसैँको अलि अगाडि अञ्चलाधीशको सम्मेलन थियो।
छुट्टीमा आउनु भएको थियो
त्यो सम्मेलनमा यहाँ आएको थिएँ। म यहाँबाट जुम्ला गइसकेपछि अनि बिहानै मेजर, आर्मीको मेजर आउनुभयो म कहाँ, गुरुमपति आएर हजुर यहाँ त यस्तो यस्तो भएको छ, यस्तो भएको छ, त्यस कारणले यो अलिकति सिरियस कुरा छ भनेर भन्नुभयो उहाँले।
गुरुपति तत्कालीन
ठिक छ भनेर भने। अनिखेरि मैले त्यसपछि त्यो कुराहरू अब सबै रिपोर्ट म कहाँ आयो। म कहाँ आइसकेपछि अनि मैले त्यो कुराहरू मतलब चाहिँ के भनेदेखि फेरि अनुसन्धान गर भनेर मैले एसपीलाई लेखिदिएँ हेर्नुहोस्।
अनुसन्धान थाल्नुभयो,
एसपीलाई अर्डर गरेँ। गरेपछि त्यो एसपीले आलटाल गरेर काम गरेन हेर्नुहोस्, काम गरेन। काम नगर्ने भइसकेपछि अनि मैले के गरेँ भने अब त्यो त्यहाँबाट त्यो गइसकेपछि त्यो दुईजना मान्छे त्यो एसपीले भगाएछ हेर्नुहोस्, मिलोमतो भयो।
मिलो महत्त्व भयो उहाँ पनि
भगाइसकेपछि त्यो मान्छेहरूलाई चाहिँ भगाएर अब इन्डिया पुर्याउन खोज्यो उनीहरूले। अनि यति बिचमै मैले के गरेँ भनेदेखि त्यहाँ चाहिँ त्यो रेन्जरलाई र अनि आर्मीको सहयोगबाट मैले मतलब चाहिँ त्यो मान्छेहरू खोज्नको लागि भनेर रेन्जरको पनि फौजहरू हुन्छ, कार्यकर्ताहरू हुन्छ उनीहरूको पनि, अनि आर्मीको पनि, पुलिसको त मैले साथै नपाउने भएँ। भइसकेपछि अनिखेरि मैले भेरीमा डिआइजीलाई टेलिफोन गरेँ। भेरीको डिआइजीलाई पनि यसरी मान्छे भागेर गएको छ, तपाईँले सिमानामा भेट्नुभयो भने फलाना फलाना यस्तो मतलब चाहिँ अनुहारको यस्तो मान्छे पक्रेर यहाँ पठाइदिनु होला भनेर उसलाई पनि मैले लेखेँ भेरीमा पनि, अनि आर्मीलाई पनि भने। सबै भनेपछि अब उनीहरूले चाहिँ मान्छे पठाए भनेर अब भगाए भनेर ढुक्क परेको थियो हेर्नुहोस्। त्यसपछि त्यो बोर्डरमा पुग्ने बेलामा मतलब चाहिँ नेपालगञ्जको प्रहरीले पक्ड्यो त्यो दुईजना मान्छेलाई, पक्रेर जुम्ला पठायो। अनि जुम्ला पठाइसकेपछि मैले अब पुलिसको भर यहाँ पुलिस मलाई अर्को पठाइदियो भनेर मैले गृहमा लेखेँ। आइजिबी हेमबहादुर सिंह हुनुहुन्थ्यो, उहाँलाई पनि मैले भनेँ। भनिसकेपछि अनि यहाँबाट एउटा डिएसपी गयो हेर्नुहोस्, एसपीलाई अब डिएसपी पठाइदिएँ यहाँबाट। फेरि पठाइसकेपछि अब एसपीलाई त डिएसपीले कारवाही गर्न गाह्रो हुन्छ हेर्नुहोस्। त्यसपछि मैले अनिखेरि त्यो एसपीले चाहिँ अब तिमीले काम गर्नु पर्दैन भनेर डिएसपीले गर्छ भनेर अनि डिएसपी अनुसन्धानमा लाग्यो। अनि त्यो एसपीलाई मैले कारवाही उठाएर त्यो कारवाही सहितै मैले हेडक्वार्टरमा पठाइदिएँ।
सुन चाहिँ कति भेटियो त?
सुन चाहिँ तपाईँको कति भनेदेखि अब पहिला त यिनीहरूले 7वटा 8वटा सुन मात्रै हो भनेर सिडिओलाई बुझाएको रहेछ। म त्यो बेला यहाँ थिएँ, सिडिओलाई बुझाएको रहेछ 8वटा सिक्का सिडिओलाई बुझाएको रहेछ, अरू जम्मै बाँडेर खाएछन्। अब पछि तपाईँको चाहिँ के भयो भने त्यहाँ अनि म गएर त्यो अनुसन्धान गरिसकेपछि अनि फेरि उ गरेर चाहिँ अनुसन्धान गरेर दोहोऱ्याएर गर्दा 57वटा चाहिँ यहाँबाट गएको पछिको डिएसपीले अनुसन्धान गरेर 57 सिक्का ल्यायो।
57 सिक्का फेला पर्यो
57 सिक्काहरू ल्याएर अनिखेरि तर 2 महिना लगायो हेर्नुहोस् यो काम अनुसन्धान।
त्यो अनुसन्धानको लागि।
किन 2 महिना लगायो भनेर मैले उसलाई त्यो डिएसपीलाई भने, हजुर गर्दैछु भन्छ, उसले पनि मलाई सबै कुराहरू अब अनुसन्धान गर्ने मान्छेलाई मैले डिस्टर्ब गर्नु नि भएन, राम्रो गरेर लिएर आऊ, त्यहाँ निष्पक्ष होस्, यताउति हुनु नपाओस् भनेर मैले उसलाई भन्ने। भनेपछि उसले अनुसन्धान गर्यो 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 गर्यो, 2 महिनामा तपाईँको ठ्याक्क अनुसन्धान गरेर 57वटा सिक्का हो भनेर ल्यायो।
जगदिश खड्काज्यू, समयको अभावले गर्दा तपाईँका अझ कति ज्ञान अनुभवहरू हाम्रो दर्शक दीर्घालाई बाँड्न सकिएन। जति तपाईँको ज्ञान र अनुभव बाँडिदिनु भयो त्यसको लागि तपाईँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस् हस्, धन्यवाद, thank you very much.